यति बेला हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विद्यार्थी सङ्गठनका जिल्ला सचिव प्रकाश बहादुर शाही। स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर,
यो अहिले नयाँ जुन राजनीतिक परिवेश छ यसलाई कसरी लिनु भएको छ तपाईँहरूले, युवा पुस्ताले खास गरी?
अहिलेको यो वर्तमान परिवेशलाई हेर्ने हो भनेपछि जुन हाम्रो चुनाव भइसकेपछिको जति पनि नेपालमा सरकारहरू चेन्ज भइरहेको छ, यसले चाहिँ के भन्छ भन्दाखेरि जति पनि जनताले चुनेर जिताएर पठाएको जुन ठुला दलको ठुला पार्टीहरू छन्, उनीहरूको चाहिँ एउटा आफ्नो एउटा कुर्सीमा चाहिँ पावरमा बस्नको लागि मात्रै राजनीति गरेको, नेपाली जनताको लागि चाहिँ नेपाली जनताको दुःख बुझ्ने, नेपाली जनताको समस्यालाई समाधान गर्नको लागि नभएर उनीहरूले आफ्नो एउटा शक्ति पहुँच बनाउनलाई मात्रै, एउटा कुर्सीको लागि मात्रै राजनीति गरेर सरकार चेन्ज गरिरहेको अवस्था छ।
पुराना पुस्ताले भनौँ, पुराना पार्टी अथवा पुराना पुस्ताले भनौँ, अब नयाँ पुस्ता यो एउटा चाहिँ उदयमान हुँदै गरेको अवस्था पनि छ।
हजुर हजुर,
रवि लामिछाने अथवा बालेन शाह र ज्ञानेन्द्र शाही मध्ये कसलाई तपाईँले चाहिँ साथ दिनुहुन्छ जस्तो लाग्छ?
मैले बालेन शाहलाई पनि एकदमै, म उहाँको एउटा फ्यान पनि हो र भित्रैदेखि हृदयदेखि नै के भन्न चाहन्छु भने जति पनि अहिले महानगरमा काम गरिराख्नु भएको छ, एकदमै सबैको लागि एउटा प्रेरणादायी काम गरिराख्नु भएको छ। सबै युवाहरू, अहिलेको जति पनि युवाहरू लगायत पहिलाको पुरानो पुस्ताको जति पनि हुनुहुन्छ सबैले उहाँको काम मन पराउनु भएको छ। त्यसै गरी मैले हाम्रै एउटा पार्टीको माननीयज्यू हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँको पनि कुरा जोड्न चाहेँ। उहाँले गरेको कुराहरू पनि एकदमै राम्रो छ। यदि उहाँलाई पनि एउटा कुनै सरकारमा हामी यदि गएर कुनै पनि एउटा उसलाई चाहिँ पद दिने हो भनेपछि, उहाँले चाहिँ एउटा नेपाल जिम्मेवारी दिने हो भनेपछि एउटा राम्रो काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
जिम्मेवारी दिने हो भने
यो चाहिँ अलिकति मेरो लागि पनि जटिलको विषय हो। मैले पनि धेरै कुराहरू जति पनि मिडियामा आएको छ र मैले आफूले बुझेको चिनचानको जति पनि आफूभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट बुझ्दाखेरि चाहिँ मलाई पनि त्यो एकुरेट कुरा चाहिँ थाहाको छैन, तर जति पनि मिडियाहरूमा आइरहेको छ त्यसले हेर्दाखेरि इन्भल्भमेन्ट चाहिँ छ, इन्भल्भमेन्ट छ।
इन्भल्भमेन्ट।
इन्भल्भमेन्ट भए पनि जस्तो थुप्रै मानिसहरूको इन्भल्भमेन्ट छ, ठुल्ठुला नेताहरूको पनि इन्भल्भमेन्ट छ, तर उनीहरूको कुनै पनि त्यस्तो खोज तलासी भएको छैन, अनुसन्धान भएको छैन। तर एउटा रवि लामिछानेलाई मात्रै यसरी अनुसन्धान गर्ने र जहिले पनि एउटै विषयलाई लिएर जस्तो रवि लामिछानेलाई मात्रै पछाडि पार्न खोजिरहेको मैले चाहिँ त्यो अवस्था देख्छु।
अहिले ठुला शक्ति भनिएका नेपाली कङ्ग्रेस र नेकपा एमाले जसले चाहिँ यो राज्य सत्ता चलाइराखेका छन् र त्यही पार्टीभित्रका शीर्ष नेता नै रवि लामिछानेलाई फसाउने षड्यन्त्र रचिरहेको भन्ने छ, कतिको बुझ्नु भएको छ?
यो विषयमा पनि अब भित्री कुरा के छ तर बाहिरी हामीले जसरी बुझिरहेको छौँ यो कुरामा चाहिँ जति ठुलो दलको नेताहरू हुनुहुन्छ उहाँहरूकै एउटा संलग्नता चाहिँ छ उहाँहरूलाई फसाउनको लागि।
उहाँलाई फसाउनमा एउटा चाहिँ संलग्नता छ भन्ने ठान्नुहुन्छ। अब वैकल्पिक शक्ति के हुन सक्छ देशमा?
अब पुस 27 गते मैले कुरा जोड्न चाहिहालेँ, हाम्रो श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि हो र यसै गरी मैले के भन्न चाहन्छु भने एउटा छुट्टिएको देशलाई एकीकरण गरेर आज हामी हाम्रो देश नेपाल भनेर भन्न पाइरहेको छौँ। एउटा यो श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहज्यूको एउटा then पनि हो र त्यसले गर्दाखेरि हामी अहिले हामी नेपाली भन्न पाइरहेका छौँ। यो विषयलाई हेर्दै गर्दाखेरि र पछि अहिलेसम्मको इतिहासको, नेपालको इतिहासको राजनीतिक परिवेशलाई हेर्दाखेरि अहिलेको समयमा चाहिँ राजा एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
कस्तो किसिमको राजा, राज संस्था कि राजतन्त्र?
यो चाहिँ जसरी मान्छेको बुझाइमा के छ भने राजसंस्था भन्ने बित्तिकै निरङ्कुश राजसंस्था भन्ने बुझिन्छ। यसरी हामीले निरङ्कुश राजसंस्था चाहिँ भनेका छैनौँ। एउटा अभिभावकीय रूपमा चाहिँ राजा चाहिँ आउनुपर्छ र कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिएको, प्रत्यक्ष चुनिएको कार्यकारी प्रधानमन्त्री चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसै गरी अभिभावकको रूपमा चाहिँ राष्ट्रपतिको रूपमा राजा चाहिँ हामीले मागेका हौँ।
अब राजाको पक्षमा जनता र युवाहरू छन् त?
एकदमै छन्। अहिले जुनै पनि ठाउँमा जस्तो उहाँको एउटा भिजिटको लागि जता पनि जानुहुन्छ त्यसको लागि जनताहरू आफै उर्लिएको छन् उहाँको स्वागतको लागि। जब नेता जाँदाखेरि चाहिँ कसैले नेतालाई चाहिँ ढुङ्गा प्रहार गरेको छन्, कसैले चाहिँ कुटेको छन्, यस्तो नराम्रो नराम्रो कुराहरू चोर भनेको छन्, तर राजा जाँदाखेरि चाहिँ सबैले हृदयदेखि नै एकदमै मजाले स्वागत गर्नुभएको छ। त्यो हिसाबले एउटा जुन जनलहर अहिले उर्लिँदैछ, अब चाहिँ हामीले केही समयभित्र नै राजसंस्थालाई पुनर्स्थापना गर्छौँ भन्ने हामीलाई आशा छ।
कसरी सडकबाटै कसरी सम्भव छ?
अब हामी एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन छ यो चाहिँ हामीले सदनमा पनि गर्छौँ, सडकमा पनि गर्छौँ र सँगसँगै म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने जति पनि राजावादी युवाहरू हुनुहुन्छ अथवा राजा मान्ने जति पनि शक्तिहरू संस्थाहरू हुनुहुन्छ सबै एकजुट भएर अगाडि बढ्ने हो, सडक आन्दोलन गरेर अगाडि बढ्ने हो भनेपछि चाहिँ हामीले स्थापित गर्न सक्छौँ।